जिएलएक्सको खुट्टै अड्केछ, निकाल। जिएलएक्स, ए जिएलएक्स, हामी भऱ्याङ भऱ्याङ। अनि यहाँबाट पास गरेर गुड मर्निङ। अहिले चाहिँ शुभ बिहानी भइरहेको छ, 6 बज्न लागेको छ। अनि यो चाहिँ गाईघाट हो। अनि गाईघाटबाट भन्दा पनि गाईघाट हो। यहाँ चाहिँ अब I'm gonna ride today. धेरै दिन भएको थियो राइड नगरेको। सो आज राइड गर्ने विचार गरेको छ। हामी मेबी तिनजना राइडर छौँ। सो यहाँ देख्न सक्नुहुन्छ है, हाम्रो एकदम पुरानो ट्रेल, हामी चाहिँ त्यसलाई राउन्ड ट्रेल भन्थ्यौँ। त्यो ट्रेल कुदाउन गइरहेको छु। साथै ट्रेलको कन्डिसन पनि हेरेर आउनुपर्ने छ, कस्तो भएछ भनेर। झारै झार होला मासला जस्तो लागेको छ मलाई। यहाँबाट चाहिँ सुरुमा चाहिँ मैले मेरो पसल भनौँ न, अब खुलिसकेको छैन, रेडी हुँदैछ। त्यहाँ गएर त्यहाँ मिटअप पोइन्ट राखेको छ। केटाहरू आइसकेको छ, मलाई फोन गरिसकेको छ। एकदम फुर्तिलो छ नि राइड जानु भनेपछि त बिहानै उठ्छन्, आइसकेको छ। सो त्यहाँबाट हामी ट्रेलतिर लाग्छौँ। माथि पुगेपछि पुस गर्नुपर्छ बाइसाइकल पहिले चाहिँ। Let's see अहिले कस्तो छ है। अनि चस्मा चाहिँ खै कहाँ राखेर कि भेटाइन। जुत्तामा मोजा नि छैन, मोजा ल्याइएन छ घरमै त्यहाँ। हाम्रो जिएलएक्स राइडर सबले भन्छ नेसनल डाउनहिल राइडर होइन त? हो नि। Thank you हाम्रो टेन्स दाई फर this beautiful bike. हाम्रो सोनी भाइ, के रे नाम भाइ तिम्रो? प्रदीप सोनी भाइ, Famous king rider.
Famous king rider.
सक्छ त सक्दैन नि। The weather is super cool guys, एकदम कुल छ।
भोलि अर्कै जाउँ न।
एकछिनपछि घाम लागेर चाकमा पोल्छ। अनि यहाँ छ दादा। हल्का मलाई त भोक लाग्दैछ हौ यार।
यहाँ भ्लगरको क्याफे छ रहेछ, गइहाल्नु।
होइन एकछिन पछाडि हाम्रो अङ्कल आउनुहुँदैछ। हाम्रो टोलीहरू जाँदैछौँ ट्रेलतिर। यो चाहिँ ट्रेलको टाउको भनौँ न, टाउको त नभनौँ, अलिकति घाँटी भनौँ। यो थोरै अझै माथि नै छ। यहाँनिर चाहिँ अलिकति ल्याङ छ क्या त्यहाँनिर। अनि गएको छैन, तलतिरबाट ट्रेलको बाटो हिँड्दै हिँड्दै उकालो साइकल ठेल्दै ठेल्दै आएको। माकसम ढुङ्गा त ओइ मुस्ताङमा भन्दा धेरै रहेछ हौ हाम्रो यहाँ। यो चुरेदेखि के भन्छ यहाँनिरको त्यो ढुङ्गा त, तर ढुङ्गालाई हल्का सफा मात्रै गरिदियो भने त फेरि सक्दैन नि, त्यस्तो ट्रेल हुन्छ। अनि अर्को मेन डिस्ट्र्याक्टिङ पोइन्ट भनेको चाहिँ यो छ नि, यो थाकलको यो यसरी यसरी छ क्या। अनि ल्याङ्स हुन्छ, बुढो बुढो थाकलमा त यत्रो यता काँडा पनि हुन्छ, टायरभित्र छिर्यो भने त अनि थाकल फल्छ नि फेरि साइकलको टायरमा। सो हाम्रो केटाहरू यहाँ छन्। अब हामी ट्रेल हान्नलाई जाँदैछौँ। सो भनिहालेँ मैले, ढुङ्गा र थाकलको पात अलिक धेरै छ। त्यो दुईवटा कुरालाई क्लिन गऱ्यो भने I think it's beautiful trail है त। ल धेरै छैन होला, 2-3 किलोमिटर होला, तर नगरकोटको भन्दा त अलिक लामै छ यो ट्रेल। जस लामै छ यो ट्रेल। ल जाउँ अब हामी। कुदाउनु आउँछ भने तँलाई लडाउँछ नलडाउने जे लाग्छ अगाडि छ। कहाँ नेसनल राइडर पो त यार, डाउनहिलको भेटाउँदैन नि मैले तपाईँलाई फेरि होइन। हाम्रो जिएलएक्स भाइ धेरै मेहनत गर्छ, के गर्नु अब त्यस्तै हो है। जिएलएक्स यसले अब आफ्नो भिडियो 10 चोटि जति हेर्छ होला। होइन बाटो अगाडि हिँड्ने मान्छेले अब मलाई पछाडिकोलाई सोध्छ यार बाटो कहाँ छ भन्दै। आइतेरिका भनेको थिएँ नि थाकलको पात मैले ल्याङ्सै हान्छ क्या यसले, बाटै भिजनै। ल ए कुद्दैन साइकल त। समस्या छ यहाँ, समस्या गाइज। यो चाहिँ हल्का पेडल हान्ने सेक्सन, अलिकति फ्लोमा आउने हो खासमा, तर थाकलको पातले भिजन ब्लक गर्दै चाहिँ अगाडि भिजिबिलिटी नै नभएर हल्का फ्लो मेन्टेन गर्न सकिएन। जिएलएक्स, ए जिएलएक्स, आइ के हो यो यार, हल्का पहिले त दामी कुदाइन्थ्यो, अब नसकिने रहेछ यो ट्रेलमा साइकल कुदाउन। अब यहाँनिर कुदाउनु पर्छ गाईघाटमा। तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला साइकलको लागिदेखि लिएर for the servicing everything you can check me. जिएलएक्सले काम कुरो बिताउला जस्तो छ हौ यहाँनिर। ओ जिएलएक्स भाइ कत्रो कत्रो ढुङ्गा झरेको क्या त्यो। खन्दे आलुबारी खन्दे 10 पैसा गन्दे। यहाँ चाहिँ हल्का धेरै है ढुङ्गा झरेको रहेछ। ओए हाम्रो जिएलएक्स खतरा कुदाउँछ है गाइस। जिएलएक्सको कुरा गरेर हुन्छ गाइस। ओइ उइ हाम्रो भाइ राम्रो कुदाउँछ, यसलाई खतरा राइडर बनाउनु पर्नेछ गाईघाटबाट। पिरो दादाले यसलाई अरू पनि धेरै राम्रो राम्रो राइडरहरू छन्, तर अब त्यस्तै त हो साइक्लिङ। सबैले पज गरिरहेछन्। अब रिजम फेरि अब त्यो पजलाई फेरि सुरुवात गराउनु पर्ने छ। Let's see. फेरि वान सेकेन्ड। ए नाइस भाइ, हाम्रो गाईघाटको एथलिट हो जिएलएक्स भनेको गाइस, जुनियरमा प्रदर्शन गर्छ। ओए how you bro, ठिक छ नि?
यहाँ खाल्टो छ, खुट्टा अड्केर भिडियो भाइरल नि प्यान्ट भयो भने कहाँ सरेछ।
गाइस सेफ्टी is अलवेज फर्स्ट है।
औँला काटेर देखि
जिएलएक्सको खुट्टै अड्केछ, निकाल।
लक रहेछ,
ठिक छ हात खुट्टा के काट्यो खोइ देखा त?
काट्यो औँला।
ए त्यसलाई काटेको भन्दैन।
यतिले यो सेक्सन चेक बनाउनै पर्यो।
अनि अगाडिको ब्रेक चाहिँ तैँले कत्रो लगाएको त, अघिदेखि मैले हेरिरहेको थिएँ माथिबाटै।
ह्यान्डल बङ्गो भयो र गाह्रो भयो।
ल सिधा भन त। हाम्रो जिएलएक्स भाइ चाहिँ यहाँबाट एक गुल्टी हानेको छ होइन। What the hell? What the hell? अलिकति त्यहाँनिर गाह्रो सेक्सन छ कि गाइज। भाइको फेरि टायर पनि सकिसकेको छ। हाम्रो भाइ फेरि अगाडि छ। ओए यो त के हो यार, बम बिनाको टर्न भएपछि त्यस्तै हुन्छ गाइज। अब यो चाहिँ पेलेर निकाल्नु पर्ने हुन्छ उकालो। जोस मिठो ट्रेल छ हाम्रो गाईघाटमा पहिलेदेखिकै। ओइ कहाँबाट जाने ओइ? कति एराउन्ड 1.5 झन्डै 2 छुन्छ होला किलोमिटर डिस्टेन्स। माथि अझै स्टार्टिङ त माथि हो क्या, हामीले अलिक तलैबाट स्टार्ट गरेको। माथिबाट कुदायो भने चाहिँ I think 2 kilometre around हुन्छ होला, तर अझै डिस्टेन्स बढाउनु चाहिँ ठाउँ छ बढाउनको लागि चाहिँ। We used to go from right side guys. थोत जिया लाग्छ यहाँबाट जाने हो नि यसरी। ए भाइले यहाँ ड्रप हान्छ है। टेट हाम्रो प्रदीप सोनी भाइ हो। अब केटाहरूलाई टक्क ज्ञान गुण दिनुपर्छ। यहाँबाट अर्को भर्याङ छ क्या। ल गाइस, बाटोबाट फेरि यता छिरेपछि हामी थोरै अर्बन हान्छौँ अब यहाँबाट। हेच मिठो रहेछ त यो कुकुर। अर्बन हान्छौँ हामी, भर्याङ भर्याङ। अनि यहाँबाट बास गरेर हल्का के अरे धानबारीबाट यसरी चट्ट चिटिङमा। ओ भाइ,
यहाँ जम्प रहेछ।
अब हामी हाइवेमा, यो काठमाडौँ जाने हाइवे हो गाइस, यो अगाडिको। यहाँबाट कटारी हुँदै तपाईँहरूको विमानमा निस्किन्छ यो हाइवे चाहिँ।
ए खुट्टा अरू लडाउन लागि
यो वैकल्पिक हाइवे हो आजभोलिको, तपाईँको नभए तपाईँको आन्दोलन
यो मान्छे बसेको रहेछ दाइ त्यसको।
हो। यस्तो सेक्सन हुनु पऱ्यो क्या भाइ मासतिर, बुझिस्। धन्यवाद, आजको भिडियो सकिसकेको छ। हाम्रो
अरू बेला भिडियो चलेको थिएन, आज भिडियो चलेको भएर लडेको।
प्रदीप सोनी भाइ, भाइहरू कस्तो भइरहेको? दामी। एलेक्स भाइ कस्तो लाग्यो लड्दा?
राम्रै लड्नुपर्छ पछि हिरो गर्नु लागि।
राम्रै हिँड्ने मान्छे लड्छ अरे। ल thank you so much. अनि साइकल रिलेटेड केही चाहियो भने चाहिँ अब चाहिँ गाईघाटमा चाहिँ पिरो दादालाई बिस्तारै सम्झिँदा हुन्छ।